नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामकृष्ण रेग्मी। उहाँ प्राध्यापक हुनुहुन्छ, पत्रकारिता, पत्रकारहरूका आम सञ्चार क्षेत्रमा काम गर्नेहरूका गुरु। रामकृष्ण रेग्मी एउटा स्वतन्त्र व्यक्ति जसले आफूलाई कुनै राजनीतिक दलमा दलगत स्वार्थले उहाँलाई लपेटेको छैन। नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप एज अ पत्रकारिता क्षेत्रका अगुवा, सञ्चारकर्मीका गुरुका नजरमा नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम र नेतृत्व उहाँले कसरी हेर्नु भएको रहेछ, एउटा स्वतन्त्र चक्षुले कसरी हेरेको छ, नम्बर 1। नम्बर 2, नेपालमा परिवर्तनसँगै छाएको आम सञ्चार माध्यम र त्यसमा काम गर्ने सञ्चारकर्मीहरू पर उहाँलाई कस्तो लागेको छ, विकसित घटनाक्रम र विकासित अवस्थाले के देखाउँछ। 2, र देश दुनियाँका कुरा, र हामी भन्छौँ नि बुद्धिजीवी, बुद्धिजीवी बुद्धिले जीविकोपार्जन गर्ने, त्यो बुद्धिजीवी उप मानिसहरू प्रश्न गर्न थालेका छन्। बुद्धिजीवीले कता कता नेतृत्वले सरकारले बाटो बिरायो भने त्यो बुद्धिजीवीले दबाव सिर्जना गर्छ र ठिक ट्र्याकमा हाल्ने काम गर्छ भनेर भनिन्छ। तर बुद्धिजीवीहरू दलगत स्वार्थमा लपेटिए, फलत प्राप्त भएको उपलब्धि उप मानिसले प्रश्न उठाउन थाले, यही रहेछ लोकतन्त्र, यही रहेछ गणतन्त्र, यस्तो प्रश्न आम मानिसहरूले उठाउन थालेका छन्। समग्रमा उहाँसँग आज म विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यहाँलाई एउटा स्वतन्त्र व्यक्तिको रूपमा त्यसरी बुझेको छु। नेपालमा विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम र नेतृत्वका बारेमा मानिसहरू बारम्बार प्रश्न गर्न थालेका छन्। यहाँको नजरमा, यहाँको स्वतन्त्र चक्षुले नेपालको विकसित राजनीतिक घटनाक्रमलाई छोटकरीमा विश्लेषण गर्नुहोस् न, किनभने मानिसमा असन्तुष्टि छ। चुनाव गर्नुपर्ने 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ, त्यो हुन बडा कठिन छ भनेर भनिन्छ। संविधान जारी भयो, एक वर्ष पुरा भयो भनिन्छ नि। आम मानिसको सपना थियो रे संविधान सभा मार्फत संविधान जारी गर्ने, त्यो जारी पनि भयो, कार्यान्वयनमा समस्या देखिन्छ। अनि नेतृत्वहरू एकले अर्कालाई हिलो छ्यापाछ्यापको अवस्था छ, कोही यो प्रो कोही ऊ प्रो, यसरी हाम्रो नेतृत्व उदाएको छ र बुद्धिजीवी त्यही रूपमा प्रयोग भएको देखिन्छ। सञ्चार काहीँ न काहीँ आग्रह पूर्वाग्रहवश बायस, त्यो येल्लो जर्नालिजमको जो हामी बारम्बार कुरा गर्छौँ, त्यस्तो भूमिका निर्वाह गर्न थाल्यो भएर सञ्चार उप पनि कता कता आम सञ्चार माध्यम उप पनि मान्छेले प्रश्न उठाउन थालेका छन्, पाठकहरू पनि कता कता अलिक बाठो हुन थालेका छन्। छोटकरीमा यहाँको विश्लेषण सुनौ, तत्पश्चात म काउन्टर रेज गर्दै अगाडि बढ्छु, कृपया।
ठिक छ। अब अहिले हामीले वर्तमान परिस्थितिलाई, स्पेसल्ली अहिले देशमा छाएको जुन स्थिति छ त्यसलाई अवलोकन गर्ने हो भनेदेखि यो विगतको यो दशक छ नि, एउटा अहिले हामीले कुन कन्टेक्स्टमा कुरा गर्नुपर्छ भने हाम्रो अगाडि तिनवटा कन्टेक्स्ट छ कि एउटा द्वन्द्वको कन्टेक्स्ट थियो 10 वर्ष, अनि त्यसपछिको द्वन्द्वोत्तर दशक, अनि त्यो जसलाई हामी सङ्क्रमणकाल पनि भन्छौँ, त्यो सङ्क्रमणकाललाई हामीले राम्ररी व्यवस्थापन गर्न नसकेका नतिजाहरू निस्कँदैछ हैन। अनि फेरि अब आउने दशक हैन, यो 73 83 पनि यस्तो त हुनु हुँदैन हैन, त्यहाँनिर हामीले अलिकति होसियार हुनुपर्ने कुरा छ। त्यसैले यहाँ हामीले विचार गर्नुपर्छ, सङ्क्रमणकाललाई सम्हाल्न नसकेका नतिजाहरूलाई हामीले सङ्क्रमणकालले उत्पन्न गरेका स्थितिहरूलाई, जस्तो अघि यहाँले भन्नुभयो नि, संविधान जारी भयो, 90% सभासदहरूले सिग्नेचर गरेर जारी भइरहेछ, तैपनि त्यहाँ केही असन्तुष्टि आवाजहरू छन्। अब यहाँनिर त्यसलाई त सम्हाल्दै जाने कुरा हो। र यसमा चाहिँ एक किसिमले जुन आएको परिवर्तनलाई प्रिजाइड गर्न नसकेको जस्तो देखियो। त्यहाँले त्यो आएको परिवर्तन जुन छ, जस्तो संविधान आइसकेपछिको परिवर्तन, त्यसलाई सम्हाल्नुपर्ने जुन स्थिति थियो, अनि त्योभन्दा अगाडि सङ्क्रमणकालमा रहेका जति पनि कुराहरू छन्, जति पनि बाचाहरू छन्, जति पनि कार्यक्रमहरू थिए, ती पनि पुरा नभएका स्थिति छन्।
अनि सबै चिज कहाँ गएर रह्यो भने सबै सत्ताको व्यवस्थापन गर्न चाहिँ सबैलाई अलिकति अभिरुचि जस्तो देखियो। अनि यस्तो पनि लाग्यो कि सत्ता मात्र सम्हाल्यो भनेदेखि सबै चिज सम्हालिन्छ भन्ने, तर गभर्नेन्स भन्ने कुरा त सत्ता सम्हालेर मात्र, सत्तामा पुगेर मात्र त हुँदो रहेनछ। यदि सत्तामा पुगेर हुने भए त सबै चिज भइ नै हाल्थ्यो नि, होइन? त्यसैले अनि जसले कार्यक्रमहरू लिएर आउनुहुन्छ, यो परिवर्तनलाई म यो यो गर्छु भन्ने कुरा आफ्ना एजेन्डाहरू बिर्सेको हो कि त्यो प्रति आफू प्रतिबद्ध हुन नसकेको हो कि, अनि त्यो प्रतिबद्धताहरू पनि छोडिँदै गइरहेका छ। त्यसैले अलिकता आफ्नो प्रतिबद्धतातिर आफ्ना कार्यक्रम छैन, मुख्य कुरा सत्तामा पुग्नु छ, त्यहाँ गएर के गर्ने त भन्ने कुरामा स्पष्टता छैन। अब यसको निमित्त हामीले जुन यो राजनैतिक विकास हुनुपर्थ्यो नि, यी परिवर्तन सँगसँगै, जस्तो अब हामीले द्वन्द्व भोगेर आएको नेपालमा द्वन्द्वोत्तर स्थितिमा जुन परिवर्तनलाई प्रिजाइड गर्नको लागि आउनुपर्ने चिजहरू त्यो हामीले गुमायौँ। अनि त्यहाँ के हो, सत्तामा रुमलियो, अनि संविधानमा संविधान सभा 1, संविधान सभा 2 गरेर संविधान चाहिँ आइपुग्यो। त्यहाँ आउँदा फेरि एउटा द्वन्द्व सकिएको अरू द्वन्द्वहरू निस्कलान् जस्ता सम्भावनाहरू छन्। त्यसै यी सबैलाई हामीले सम्हाल्न नसकेको हुनाले अहिलेको परिस्थिति आइरहेको हो। अब मलाई के लाग्छ भनेदेखि यसलाई त्यति निराशापूर्वक हेर्नुपर्ने आवश्यकता चाहिँ छैन, हैन। यो विकास क्रममा अरू देशहरूमा पनि समय समयमा देखिरहन्छ यस्ता क्रमहरू। सङ्क्रमणकाललाई सम्हालेर गएकाहरू एक ठाउँमा पुगेको देखिन्छ, सङ्क्रमणकाललाई सम्हाल्न नसकेकोहरू अलिकता राम्ररी अगाडि बढ्न नसकेको जस्तो देखिन्छ। अब हामीहरूले यहाँनिर चाहिँ अब आउने दशकलाई चाहिँ अलिकता फरक पारौँ, अब आउने दशकलाई चाहिँ अलिकता उज्यालो पारौँ भनेर सबैले प्रयास गर्ने हो भने फेरि नसक्ने स्थिति पनि छैन।
यहाँले गुड गभर्नेन्सको कुरा गर्नुभयो, अर्थात् असल शासनको, होइन, त्यो खालको पनि छैन। अनि नेतृत्वको क्षमताको जो हामी बारम्बार प्रश्न गरिरहेछौँ नि, बारम्बार प्रश्न उठ्न थालेको छ। अनि यो नेतृत्वले जनताले आफ्नो काम गर्यो, मत कास्ट गर्यो, उहाँहरूलाई ठुलो पार्टी बनाइदिने, कसलाई कसैलाई साइजमा राख्ने, जे जे काम गर्यो, तर नेतृत्वले त्यो क्षमता प्रदर्शन गर्न सकेको छैन। द्वन्द्वरत अवस्था जस्तै अहिलेसम्म पनि त्यो देखिन्छ र राजनीतिक भविष्य सुनिश्चितता भन्नेमा मानिस विश्वास गरिरहेको छैन। त्यो के त थेगी खाने स्थितितर्फ उन्मुख हुन्छ कि अथवा अलिक तरल राजनीतिक अवस्थाबाट अहिले गुज्रिरहेको छ? कुन कुन अवस्थामा देखिन्छ?
होइन, हामीले यो कन्टेक्स्टलाई हेरेर यसलाई अलिकति सहानुभूतिपूर्वक त हेर्नुपर्छ, किनभने लामो समयसम्म राजनीतिक अस्थिरता र लामो समयसम्म आर्थिक अस्थिरतामा बसेको देशमा एउटा कुनै नेतृत्व आउनासाथ त्यसले सबै कुरा सम्हालेर जान सक्छ भन्ने अपेक्षा गर्नु पनि त ठिक भएन नि। अब यसको अर्थ नेतृत्वले विचारै गरेन भन्ने होइन, नेतृत्वको क्षमता र अक्षमता भन्दा पनि नेतृत्व आफ्नो प्रतिबद्धतातिर र आफूले के गर्ने भन्नेमा अलि स्पष्ट नभए हो कि जस्तो लाग्छ मलाई। त्यसैले नेतृत्वको यो कपेसिटी जुन हामी भनिरहेछौँ नि, यसलाई हामीले उहाँहरूले खास भन्न खोजेको कुरा भित्री एउटा कुरा बाहिर भन्ने एउटा कुरा हो कि होइन। त्यसैले यसलाई क्षमता भन्दा पनि नेतृत्व अलि स्पष्ट नभए जस्तो देखियो। म किन सत्तामा गइराखेको छु, म सत्तामा गएर भोलि फर्कँदा मैले के भन्ने र फर्कँदाको मेरो स्थिति के हो। अब फेरि यहाँ सत्तामा जान चाहनेहरूका लागि पनि मलाई त एउटा कहिले कहिले रमाइलो पनि लाग्छ के सत्तामा जान चाहनेको त एउटा म्युजिकल चेयरै बनाए पनि हुनेछ वास्तव। यदि तपाईँले अनुमति दिनुहुन्छ भने एउटा यस्तो सानो टेम्प्लेट बनाएर यति नै हो सत्तामा जाने भनेर राख्दा त्यति फरक पर्दैन। तर त्यहाँनिर के छ भने त्यहाँ गएर के गर्नेमा चाहिँ उहाँहरू स्पष्ट हुनुहुन्न। अनि त्यहाँ गएपछि फेरि त्यो नेतृत्व, त्यो सत्ताले मेरो नेतृत्वको उचाइ सधैँ बढ्छ भन्ने जुन एउटा छ त्यो पनि भ्रम भयो। सत्तामा जानासाथ उचाइ बढेको देखिँदैन, सत्तामा नरहँदा पनि उचाइ बढेको देखिन्छ। यहाँनिर पनि त्यहाँ विश्लेषण पुगेन। त्यसैले त्यो क्षमता क्षमता भन्नेमा म त्यति जान्न कि नेतृत्वले के विचार गर्नु पर्यो भने सत्ता मात्र सबै कुरा होइन। मैले अबको 5 वर्ष, अबको 10 वर्ष, अहिले त मैले दशक भने नि, 83सम्मको नेपालमा मैले के भन्ने, 83सम्मको नेपालमा गएर मैले के गर्ने भन्नेमा नेतृत्व त स्पष्ट हुनुपर्छ नि। अब सङ्क्रमणकाल नसम्हालिएको स्थिति, संविधानको कार्यान्वयन गर्ने वातावरण बनाउनलाई नसकेको अवस्था होइन, वातावरण कार्यान्वयनको वातावरण त बनिसक्नु पर्थ्यो नि त।
अनि जति पनि मत मतान्तरहरू त समय समयमा आइ नै रहन्छ, असन्तुष्टिका आवाजहरू त आइ नै रहन्छ, तर त्यसलाई आफूले म यसो गर्दै जान्छु, अब यति सम्हाले भन्दै अगाडि जाँदै जाने, हामी उही कुरामा घुमिरहेको जस्तो देखिन्छ हैन। अनि हामीहरूसँग कुनै कार्यक्रमै छैन जस्तो पनि देखिन्छ। यसैले अलिकता चिन्तनशील, अलिकता गतिशील, अलिकता म अगाडि जान्छु भन्ने क्षमता गर्ने हो भनेदेखि फरक चाहिँ पर्न सक्छ। त्यसैले म त्यति निराश चाहिँ छैन, किनभने नैराश्यमै जानुपर्ने आवश्यकता छँदा पनि छैन, किनभने नेपालीहरूले धेरै गरेका छन्, गर्ने उम्मेद लिएर बसेका छन्। तर एउटा बाटो, एउटा जुन बाटो चाहिँ चाहियो, त्यो बाटो भनेको अहिले हाम्रो अगाडि चाहिँ संविधान कार्यान्वयन गर्दै जाने हो। अब जति पनि मत मतान्तरहरू चाहिँ त्यसलाई मिलाउँदै जाने हो। आज भनेका कुरा भोलि बिर्सन भएन। यहाँ अहिले हामीहरू धेरै जसो समय दिइरहेछौँ नि हामी यति, अब यो एउटा समयले हामीलाई च्याप्दै जान्छ, त्यो निर्वाचन गराइसक्नुपर्ने
2074 माघ 7 सम्ममा
हो। अब त्यसलाई त्यो मिचियो भने कस्तो, फेरि एउटा भ्याक्युम सिर्जना हुन्छ। अब यहाँनिर अप्ठ्यारो छ कि हामीले त्यसलाई मिच्नु हुँदैन
संक्रमण कालको नाममा यो नेतृत्व, यो राजपाटमा जसले नेतृत्व गरिरहेछन् उनीहरूलाई जनताले सुविधा प्रदान गर्ने समय कति लामै समयसम्म रहन सक्छ? जस्तो यहाँले भन्नुभयो नि, जस्तो टार्गेट गरेर जाँदा 83सम्मलाई एउटा भेट गर्ने हिसाबले हामी यो यो गर्छौँ भनेर नेतृत्व जो बोल्छ त्यो कर्म गर्ने ढङ्गले परिचालित हुनु पर्यो भनेर भन्नुभयो यहाँले। त्यो विवेक उहाँहरूमा कसरी प्राप्त हुन्छ? जस्तो हामी नेता, राजनेताको जो कुरा गर्छौँ, नेताले जे बोल्छ त्यो गर्छ भन्ने कल्पना गरिएको हुन्छ, तर हामी कहाँ जे बोल्छन् त्यो कथनी र करनी भन्छन्, त्यो मेल खाएको देखिँदैन। त्यो कसरी उनीहरूमा त्यो विवेक पलाउँछ र त्यो बाध्यात्मक अवस्था सिर्जना हुन सक्ला?
हो। अब यहाँनिर गएर चाहिँ के भनेदेखि नेतृत्वले अलिकति बुझ्नु पनि पर्यो दुईटा तिनवटा कुरामा
त्यो बुझ्ने कसरी बुझ्ने? किनभने हामी त बारम्बार पर्खिरहेछौँ।
होइन। अब होइन, त्यहाँ समाजमा यही कुरा सम्झाइदिइरहनु पर्यो। जस्तो मैले भन्ने हो भने नेताज्यू तपाईँ सत्तामा जाँदा साथ तपाईँको राजनीतिक उचाइ बढेको छैन है, सम्झिनु पर्यो यो कुरामा। अब किन बढेन विचार गर्नु पर्यो। हिजो धेरै पपुलर हुनुहुन्थ्यो, आज त्यति पपुलर हुनुहुन्न। यसमा अलिकति विवेक पुर्याउनु पर्यो, यसमा विचार गर्नु पर्यो होइन। यसमा एक किसिमको दबाब भएन कि यो एक किसिमको उहाँहरूलाई जे गरे पनि हुने रहेछ, सत्ताको कुरा मिलाइरहे त भइहाल्यो, र यही चिज निर्वाचन नगरेर पनि हुन्छ भन्ने आयो भने त यो निर्वाचन पनि गर्नुपर्ने जो निर्वाचन छ नि, यो संविधान सभा, यो अहिलेको संसदको म्याद सकिएपछि त्यहाँनिर पनि भयो भने त अर्को भ्याक्युम त सिर्जना हुन्छ। अब अहिलेको चुनौती के हो भने त्यो भ्याक्युम सिर्जना गर्न दिनु हुँदैन, त्यसको निमित्त चाहिँ सचेत गराइरहने हो। अब सचेत नगराएको पनि होइन, अब तर यहाँ के छ भने त्यो सत्ताको त्यो जुन मोह छ नि, त्यो मोहबाट हटाउनलाई चाहिँ यहाँ एउटा विशेष किसिमको अभ्यासै गर्नुपर्छ। अब मोह त हट्ला एक दिन न एक दिन होइन, कि नभए त्यो सर्कमस्टान्सले पनि लिएर आउँछ, त्यो परिस्थितिले पनि सिर्जना गर्छ। तर यो विषयमा चिन्तन चाहिँ अलि नभएको जस्तो चाहिँ मैले चाहिँ देखिरहेको छु।
म अब यहाँको ध्यान नेपालको पुरानो इतिहासतर्फ केन्द्रित गरेँ है। नेपालमा 7 सालपछिको इतिहास हेर्दा बारम्बार परिवर्तन भएको छ। 7 सालमा भयो, 17 सालमा एक खाले परिवर्तन भयो, 27-28मा पनि गड्याङगुडुङ भएको रहेछ। त्यसपछि 36 सालमा जनमत सङ्ग्रह भयो, 46मा अर्को परिवर्तन भयो, अनि 52मा फेरि माओवादीले जनयुद्ध भन्ने नाम दिएर अगाडि बढ्यो, 62-63मा अर्को खाले परिवर्तन भयो, 73। सालाखाला नेपालको इतिहास हेर्दा प्रत्येक 10-10 वर्षमा ठुला ठुला परिवर्तन हुँदै आएको इतिहास त्यस्तो साँचिरहेछ र हरेक परिवर्तनमा हाम्रो छिमेकी देशको अहम भूमिका निर्वाह भइआएको देखिन्छ। चाहे 7 सालको, अब काङ्ग्रेस कम्युनिस्टले 17 सालमा पनि कुनै न कुनै रूपमा राजा महेन्द्रसँग नेहरूको कुनै न कुनै मेलमिलाप राम्रो थियो, त्यसकारण त्यो अवस्था सिर्जना हुन सक्यो भन्ने दृष्टिकोण राख्छन्, भरे कोही त्यो होइन भनेर भन्छन्। 46को परिवर्तनलाई पनि त्यसै गरी हेरिन्छ, 36को जनमत सङ्ग्रहलाई पनि काहीँ न काहीँ त्यो दबावको रूपमा त्यसरी हेरिएको छ। 62-63मा 12 बुँदे दिल्ली सहमति नै भएर यहाँ आयो नेपालको राजनीति। तर यो परिवर्तनसँगै यहाँ एउटा बुद्धिजीवी, सञ्चार क्षेत्रमा काम गर्नेहरूका पनि गुरु, र यहाँलाई मैले बारम्बार यसकारण यो विषयमा जोड दिइरहेको छु, यहाँको पर्सनालिटी जुन छ त्यो स्वतन्त्र खालको छ, दलगत स्वार्थले यहाँलाई कतै लपेटेको छैन। तपाईँको दृष्टिकोणमा हाम्रो नेपालको पछिल्लो विकसित घटनाक्रम हेर्दा नेपालले निर्णायक क्षमता गुमाएको, नेपाली राजनेताहरू परनिर्भर भएको र कुनै देशको पकेटमा प्रवेश गरेको यस्तो दृष्टिकोण कतिपय बुद्धिजीवीहरूले राख्न थाले। तपाईको विचारमा यो विचार ठिक कि बेठिक? मैले यही विषय उठाएँ।
अब यो विचारमा चाहिँ के भन्न सकिन्छ भनेदेखि हामीले हाउस अर्डरमा राख्न नसकेपछिको जुन कमजोरी आयो नि, हामीले यहाँभित्रै गर्नु सक्ने कुराहरू जुन नसक्दाखेरि हामी कमजोर भयौँ। अब विदेशीहरूले त हामीलाई एक किसिमको प्रभाव त पार्न सधैँ नै खोजिरहन्छन् नि, उहाँहरूको त एजेन्डा नै हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा कुनै देशसँगको सम्बन्ध भनेको त्यो खालि मैत्रीपूर्ण सम्बन्धमा मात्र सीमित त हुँदैन, त्यहाँ त एक किसिमको एजेन्डा नै हुन्छ। अब छैन नै भन्ने कुरो भएन, वैदेशिक प्रभाव रहि नै रह्यो, तर वैदेशिक प्रभावमा हामी कति जाने भन्ने कुरा त नेताहरूले समय समयमा त्यसलाई एकपल्ट पुनरावलोकन गरि नै रहनुपर्छ र जानु हुँदैन। राष्ट्रिय शक्ति, राष्ट्रिय क्षमता र राष्ट्रभित्र रहेका जति पनि चिजहरू छन् त्यसैलाई परिचालन गर्नेतिर जान लाग्यो भने यो राष्ट्रिय जुन एउटा व्यवस्थापन हुन्छ त्यो राम्ररी हुन जान्छ। अनि त्यसपछि बाहिरको प्रभावलाई हामीहरू अलिकता राम्ररी बुझ्न पनि सक्छौँ र त्यसलाई अलिकता थेग्न पनि सकिन्छ। अब ठ्याक्कै जुन पकेटमै गइसकेको हो भन्ने जुन प्रश्न उठ्छ, अब यो चाहिँ मलाई चाहिँ अलिकता हामीहरूको भने समय समयमा त देखिन्छ नि, हाम्रो राष्ट्रिय आवाजहरू आएको देखिन्छ, राष्ट्रिय शक्तिहरू पनि बाहिर उजागर भएको देखिन्छ र त्यहाँनिरको जुन ऊर्जा छ, त्यहाँनिर जुन पुँजी छ, त्यो पुँजीलाई सञ्चालन गर्यो भने त त्यो परिस्थितिलाई त हामी टार्न सक्छौँ नि।
कतिपयले यसलाई दृष्टान्त दिँदा के दिन्छन् भने नेपालमा विगत 2 दशकदेखि एउटा छिमेकी देशको बाहेक कुनै पनि देशको सरकार प्रमुख, राष्ट्र प्रमुख आएको छैन, आउन छोड्यो। हाम्रा नेताहरूको पनि जाने थलो त्यही एउटा देश बाहेक तेस्रो देश हुन छोड्यो र पश्चिमाहरूले हेर्ने दृष्टिकोणमा त्यही देशको चक्षुबाट हेर्न थालेको हुनाले हामीले हाम्रो औचित्य महत्त्व अन्तर्राष्ट्रिय समुदायमा पुष्टि गर्न सकेनौँ। फलत हाम्रो आफ्नोपन समाप्त भयो। यो स्खलनको चरम रूप हो भन्ने दृष्टिकोण मान्छे राख्छ।
अब त्यो दृष्टिकोण राख्न त्यसमा सजग हुनु त पर्यो नि, हैन? त्यतातिर उन्मुख भएको स्थिति पनि हो, नभए होइन, हैन? हामीहरूले आफ्नो अडान लिन नसक्दा, हैन, हाम्रो यो सार्वभौमिकतालाई जोगाउन हामीले सधैँ जति पनि सजग र सतर्क हुनुपर्थ्यो त्यो नसक्दा कतिपय कारणहरूले गर्दा हामीहरूको अन्तर्राष्ट्रिय सम्बन्धलाई सञ्चालन गर्ने जुन क्षमता छ त्यसमा कमी आएको जस्तो चाहिँ देखिन्छ। तर ठ्याक्कै अहिले कसैको पकेटमै गइसकेका छ, जान लागेको छ भन्ने स्थितिलाई रोक्नै नसक्ने स्थिति चाहिँ अहिले होइन। हामी होसियार हुँदै गयौँ भने, हाम्रा कार्यक्रमहरूलाई मिलाउँदै गयौँ भने र राष्ट्रभित्र रहेका जुन ऊर्जाहरू छन् त्यसलाई हामीले अलिकति सम्हाल्दै गयौँ भनेदेखि हामीहरू अहिलेको स्थितिलाई परिवर्तन चाहिँ गर्न सक्छौँ।
त्यो नेतृत्वको क्षमतामाथिको प्रश्न भयो होइन। त्यो बाध्यात्मक अवस्था सिर्जना गर्ने, त्यो नेतृत्वलाई त्यसभित्र त्यो समेट्ने त्यो बाध्यात्मक अवस्था सिर्जना चाहिँ कसरी सम्भव छ? के त्यो बुद्धिजीवीहरूले गराउने हो कि अथवा नागरिक समाजले दबाब सिर्जना गर्ने कि अथवा क्याडर्सले?
होइन, त्यो
त्यो अलिकति क्याडर्सको त स्लेपरी क्यारेक्टर त्यस्तो देखिन्छ। साला खाला हेर्दा काङ्ग्रेस, कम्युनिस्ट, अब विभिन्न खाले राजनीतिक दलमा त्यो नेतामुखी, नीतिमुखी होइन नेतामुखी, उसैको पकेटभित्र बसेर आफ्नो धारणा बनाउनु त्यस्तो देखिन्छ। त्यो कसरी सम्भव छ त्यो?
अब यो चाहिँ के भने पब्लिक स्फियरको कुरा हो भने यहाँ एउटै संस्थाले नेताजीहरूलाई दबाब दिएर हुने कुरो होइन। यहाँ सबै नै अलिकता सक्रिय हुनुपर्छ यो विषयमा। आफ्नो आफ्नो ठाउँबाट सबै संस्थाहरू भए, पब्लिक स्फियरमा रहेका सिभिल सोसाइटी भयो, आम सञ्चार माध्यम पनि भयो। आम सञ्चार माध्यममा यी प्रश्नहरू उठि पनि रहेछन्, तर यी आम सञ्चार माध्यममा यी प्रश्नहरू उठे भनेर त्यसलाई अब पचाएर जाने होइन। यसमा यी कुराहरू किन उठे, यसलाई हामीले त उत्तरदायित्वपूर्ण तरिकाले जवाफ दिनुपर्छ। र आम सञ्चार माध्यमले भनिरहेछ, हेर है, स्वतन्त्र नेपालले स्वतन्त्रता गुमाउला, समय समयमा उसले औँल्याइरहेको छ, योजना योजना पछि औँल्याइरहेको छ, हैन, संसाधनको प्रयोगका विषयमा औँल्याइरहेको छ, वैदेशिक सहयोगका विषयमा औँल्याइरहेको छ। यी सबैलाई केलाएर हामीले अलिकति एउटा राष्ट्रिय जनमत सिर्जना गर्दै जाने हो भने त्यो जनमतले गर्दा चाहिँ अलिकति केही निर्देशन चाहिँ प्राप्त भएर अलिकति स्थिति परिवर्तन चाहिँ हुन्छ। तर जति भए पनि हामीले यहाँ गर्न सकिने कुरा उच्चतम रूपमा गर्ने प्रतिबद्धता राख्यौँ भने परिस्थिति चाहिँ परिवर्तन हुँदै जान्छ।
त केही समय यो नेतृत्वलाई दिनुपर्छ भन्ने यहाँको दृष्टिकोण हैन? अझै पर्खेर पर्खौँ हेरौँ।
होइन, अलिक होइन, काम गर्नलाई त अलिकति समय त दिनु पर्यो नि त, होइन भने त अब भनौँ न कति परिवर्तन गर्दै जाने। अहिले नै अघि तपाईँले 7 सालदेखि भन्नुभयो, साँच्चै नै भन्यो भने सही कार्यकारिणीमा बसेको मान्छेहरू त धेरै छिटो छिटो परिवर्तन भइरहेछ नि। एक अर्थमा भन्ने हो भने त कार्यक्रम कार्यान्वयन गर्ने अवधि नै पाइरहेको छैन जस्तो पनि देखिन्छ त्यहाँ, होइन? त्यसैले सधैँ नै यो परिवर्तन भएर फेरि अर्को आउनेले धेरै सारपूर्ण केही गर्दैन त्यहाँ, होइन? किन उसँग पनि स्थिति त त्यही हो नि। तपाईँले सत्ता प्राप्त गर्न सक्नुहुन्छ, तर त्यो सत्ता चाहिँ अनि त्यो परिस्थिति त उस्तै रहन्छ, अनि तपाईँको भूमिका पनि पहिलेको जस्तो थियो त्यस्तै भइरहन्छ। यसैले अहिले भनिरहे नि मान्छेहरू एक्टर्सहरू चेन्ज भए होइन, तर गभर्नेन्स केही पनि चेन्ज भएन भन्ने जुन आइरहेछ, यो त आएकै चिज हो नि। अब यहाँ के भयो भनेदेखि यी चिजहरूलाई हामीले अलिकति व्यवस्था गऱ्यौँ कि यो देशभित्रको स्थिति सम्हाल्ने स्थितिलाई कसरी सम्हाल्न सकिन्छ, कहाँ कहाँ के हो, त्यो कुरालाई चाहिँ हामीले अलिक ध्यान नपुगेको चाहिँ हो।
राजनीतिक अस्थिरता निरन्तर छ हैन? अब म यहाँको ध्यान नि बुद्धिजीवीको विषय उप म केन्द्रित रहन्छु। बुद्धिजीवी अर्थात् बुद्धिले जीविकोपार्जन गर्ने शासक पक्ष, राजनीतिक दल, नेतृत्व, नीति निर्माताहरू गलत ट्र्याकमा गयो भने त्यसलाई ठिक ट्र्याकमा ल्याउने, दबाव सिर्जना गर्ने, मुलुक र जनतालाई केन्द्रमा राखेर त्यो कर्म गर्न दबाव सिर्जना गर्ने, ट्र्याकमा ल्याउने भनेर भनिन्छ। हामी कहाँ सिभिल सोसाइटी भन्ने पनि छ, त्यो पनि कुनै न कुनै दलको पकेटभित्र छ। अनि त्यस्तै विभिन्न ह्युमन राइटका कुरा गर्नेहरू छन्, विभिन्न दबाव समूहहरू छन्, पेसागत सङ्घ संस्थाहरू छन्। सम्पूर्ण सालाखाला हेर्दा यिनीहरूको भूमिका दलीय स्वार्थ, राजनीतिक दल, नेतालाई सहयोग गर्ने त्यस्तो भूमिका देखिन्छ। र बुद्धिजीवी भन्नेहरू नेताका घर र चोटामा त्यसरी धाउन थालेको फलत दबाव सिर्जना भएन। त्यही कारण नेताहरू जे पाए त्यही गर्न थाले, बुद्धिजीवीले बुद्धिको प्रयोग गर्न छोडे भनेर आलोचना बडा तिखो रूपमा हुन थालेको छ आम नागरिकका तर्फबाट। तपाईँको दृष्टिकोणमा बुद्धिजीवी र यसले निर्वाह गर्नुपर्ने भूमिका र भएको भूमिका कस्तो देखिया छ?
अब यो भएको भूमिका, एउटा भूमिका चाहिँ अहिले यहाँले भन्नुभयो जस्तै हो होइन, जुन रिपोर्टेड पनि भइरहेको हुन्छ कि बुद्धिजीवीहरू जति चाहिँ सबै राजनीतिमै गइरहेछ। अब यो त के हो भनेदेखि हामी कहाँ यो विगत 10 वर्षदेखि राजनीति चाहिँ राजनीति केन्द्रबिन्दुमा पनि हुन्छ होइन, ड्राइभिङ फोर्स पनि राजनीति नै हो, यसमा चाहिँ केही शङ्का छैन। तर त्यहाँ अरू क्षेत्रहरू पनि त्यत्तिकै सशक्त हुन्छ, तीमध्ये एउटा बुद्धिजीवीको क्षेत्र पनि सशक्त हुनुपर्ने, पेसागत संस्थाहरू छन्, आम सञ्चार माध्यम छ, यी सबै सशक्त हुनुपर्नेमा त्यो सबै नै के भयो भनेदेखि राजनीति प्रधान हुन जाँदा ती सबै ओझेलमा पर्न गए। अनि तिनीहरूले पनि राजनीति सत्ताबाट सत्ता मोहमा लाग्दा अनि त्यो सत्ता मोहको अलिअलि फाइदा पाइन्छ कि भनेर यो गएको, यो चाहिँ सत्य कुरा हो। तर तपाईँले केलाएर हेर्नुभयो भने बुद्धिजीवी फ्रन्टबाट आएका केही मतहरू, केही जनमतहरू, आम सञ्चार माध्यमबाट आएका केही जनमतहरू र यो जुन सिभिल सोसाइटी छ, नागरिक समाज, त्यहाँबाट आएका मतहरूलाई तपाईँले केलाउनु भयो भने त जे कुरा भन्नु पर्थ्यो त्यो चिज त आइरहेको छ समय समयमा त। जस्तो अहिलेकै प्रश्न, ए नेपालको सार्वभौमिकतामा आँच आउला, नेपालले स्वतन्त्रता गुमाउला, होसियार हुनु है भन्ने आवाजै नआएको त होइन नि, देखिन्छ, लेखिएका कुरामा छन्। जस्तो अहिले यो हामीले द्वन्द्वोत्तर दशकलाई समीक्षा गरेका छ नि, समीक्षा गर्दा त भएका कुराहरू यी हुन्, यी राम्रा हुन्, नभएका कुराहरू चाहिँ यी हुन् भन्ने त आयो नि त। तपाईँले यदि हेर्नुभयो भने होइन, त्यो सम्हाल्नुपर्ने कुरा, समस्यामा रहेका कुरा यस्ता छन् भन्ने त आइराखेको छ। अब यहाँनिर के हो भनेदेखि यो परिवर्तनशील समाजमा यस्ता आवाजहरूलाई आएर कसै न कसैले यहाँनिर अलिकति दुःख बेहोरेर सत्ताभन्दा टाढै रहेर पनि हो त्यो चाहिँ अगाडि पर्न सक्यो होइन। सत्तामुखी चाहिँ अहिले सबै भिजिबल भएर देखियो होइन, त्यो अहिले इन्भिजिबल भएर रहेको जुन फोर्स छ त्यो चाहिँ अहिले अगाडि आउन नसकेको स्थिति हो।
त्यो अलिक कमजोर रूपमा छ।
त्यो कमजोर रूप पनि कमजोर कसरी भन्नु, जस्तो भूकम्पको बेलामा नेपालको रेजिलियन्स जुन देखियो नि, भूकम्प गयो त्यसपछि जुन नेपालको रेजिलियन्स त्यो त फ्याक्ट हो नि होइन। अनि त्यसपछि अरू घटनाहरू घटेका छन्, त्यसमा पनि हामी बेहोर्छौँ भन्ने एउटा रेजिलियन्सको जुन स्पिरिट आयो त्यो त छ नि त्यहाँ।
ऐन मौकामा उपयुक्त समयमा त्यो ओभरग्राउन्ड हुन्छ, त्यो छ हामी कहाँ भन्ने।
त्यो छ, त्यो चाहिँ ऊर्जा हो, त्यो पुँजी हो भन्छु म त। अर्को शब्दमा भन्नुहुन्छ भने त्यस्तो भूकम्प गइसकेपछि नेपालीहरूले त्यसलाई जसरी बेहोरिने होइन, त्यहाँनिर चाहिँ हाम्रो ऊर्जा र पुँजी छ। अब त्यो ऊर्जा र पुँजीलाई तपाईँ प्रयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त यो त चुनौतीको कुरा हो। अब नेतृत्वले त ए त्यस्तो पुँजी पनि नेपालमा रहेछ भनेर चिन्यो भने त्यसैलाई प्रयोग गरेर ऊ नेता पनि बन्छ होइन। अब होइन त्यहाँ त केही पनि होइन, सबैलाई उसलाई पनि म यसरी किन्न सक्छु, उसलाई पनि यसरी किन्न सक्छु भनेर त्यो सरलीकरणको हिसाबमा गयो भने ऊ धेरै टाढा रहँदै जान्छ। अहिलेको यो कनेक्टिभिटी जुन अघि नै भन्नुभयो नि, यो नेतृत्व तह र यो तल जनताको तहको कनेक्टिभिटी चाहिँ टुटेको छुटेको बेला हो अहिले।
यो सङ्क्रमणकालीन अलिकति तरल राजनैतिक अवस्थामा त्यो नयाँ खाले व्यक्तित्व हुन्छ नि, विशाल व्यक्तित्व, जसो एक समय पृथ्वीनारायण शाहको थियो, त्यस्तै अरू समयमा विभिन्न खालका विदेशी नेताहरूको पनि हामी उदाहरण दिन सक्छौँ, तर यही मञ्चमा किन विदेशी नेताको उदाहरण दिनौँ। त्यस्तो व्यक्तित्व 5 देखि 10 वर्षमा पैदा हुने र समग्रमा मुलुकलाई ड्राइभ गर्ने तपाईँ सम्भावना, त्यो अप्टिमिस्टिक आशावादी हुने जो यहाँले कुरा गर्नु, धेरै निराश किन हुने भनेर भन्नुभयो नि, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ। यही परिस्थितिका माझमा नयाँ खाले नेतृत्व, नयाँ त्यो एज अ मुलुकको भावना र जनभावना बुझेर ड्राइभ गर्ने खालको पर्सनालिटीको उदय हुने सम्भावना तपाईँ देख्नुहुन्छ या संस्था उदय हुने सम्भावना देख्नुहुन्छ?
यो म चाहिँ सिस्टम बस्छ कि जस्तो चाहिँ म अलिकति आशावादी छु त्यसमा।
केबाट छनक पाउन सकिन्छ त्यो?
यो चाहिँ के भने संविधान त बन्यो नि त होइन, संविधान बनिएको छ, संविधान छ, अहिले हामी त्यो संविधान अनुसार काम गरिराखेका छौँ। अनि चुनावमा जाँदै जान्न भन्ने त राजनीतिक पार्टीहरू छैनन् होइन, केहीले त्यहाँ पनि असन्तुष्टि देखाएको होला, चुनावले सही नतिजा दिँदैन भनेर, अब त्यहाँ पनि बुझाउनु पर्ने काम कुराहरू होला। त्यसैले यो चाहिँ अलिकति सकारात्मक पक्षहरू हुन् के। त्यसैले यहाँ नकारात्मक पक्षहरू नै टिपेर जाने हो भने हामी एउटा अलिकति नकारात्मक स्थितिमा जान्छौँ। तर खोजेर जाउँ न, केही गर्यो भने त केही व्यवस्थापकहरूले राम्रो गर्दा संस्थाहरू राम्रो पनि भएको छ नि, केही गरिदिँदा नेपालका खेलाडीहरूले कहीँ जितेका पनि छन् नि, केही गरिदिँदा नेपालीहरूले बाहिर इज्जत लिएका पनि छन् नि। हो, हामी यतातिर किन नफर्कने? हामीले गर्न सकेका कुराहरू, हामीले गर्न सक्ने कुराहरू होइन, हामी किन गर्न सकिरहेको छैनौँ? यसमा एकछिन विचार गरेर अलि सकारात्मक सोच नै लिएर अगाडि बढ्नुपर्छ। र यदि हामीले यसरी गयौँ भनेदेखि हामी कहाँ कहाँ सकारात्मक ऊर्जा रहेछन्, सकारात्मक पुँजी रहेछन् भन्ने हामीलाई थाहा हुँदैन। अहिले हामीले देखिरहेको छैनौँ, अहिले हामी उपसंहार गरिरहेछौँ कि अब बन्दैन नेपाल, त्यसरी त जान मिलेन। अब बन्छ, किन बन्दैन नेपाल होइन? हिजो पनि बनेको थियो, अस्ति पनि बनेको थियो। र अहिले तपाईँले भन्नु एउटा व्यक्तित्वले गर्ला अथवा एउटा सिस्टम आउला, त्यो सिस्टमले गर्दा भन्नेमा चाहिँ म चाहिँ के ठान्छु भने अब त्यो व्यक्तित्व एउटा आएर गर्ने भन्ने चाहिँ अहिले यो समाज पनि फरक भइसक्यो, पहिला र अहिलेमा अलिकति अन्तर छ, सञ्चार पनि फरक भइसक्यो, टेक्नोलोजी पनि फरक भइसक्यो। नेपाल पनि पहिला जान गाह्रो हुने ठाउँहरू अहिले सहजसँग पुग्न सकिने भइसकेका छ होइन। परिवर्तन त नेपालमा भइ नै रहेछ नि। हिजो जानै नसकिने ठाउँ थिए, अहिले ती विकट ठाउँहरू अलि सुगम भइरहेछन् विभिन्न कारणहरूले गर्दा। यद्यपि त्यो ग्रामीण जुन त्यो पछौटे भन्छ त्यो अहिले पनि त्यति नै छ, तर पनि हो यी चिजहरूलाई गरेर एउटा सिस्टम डेभलप गरियो भने र त्यो सिस्टम दिनलाई चाहिँ अहिले अलिकति वातावरण त मिलिरहेछ होइन, र त्यसलाई बसाल्न सकियो भने त्यो सबैको हितमा हुन्छ। अब एउटै व्यक्तिले आएर सबै यो गर्छ भन्नेतिर लाग्यौँ भने त फेरि हामीले अहिले यो विगत 10-20 वर्षमा अथवा 26 वर्ष भन्नुहोस् गरेका प्रयासहरूको फेरि त्यो अर्को बाटो जान्छ।
अप्टिमिस्टिक अर्थात् आशावादी भएर हेर्ने दृष्टिकोण हामी बनाउनु पर्छ। अब म यहाँको ध्यान आम सञ्चारतर्फ केन्द्रित गर्छु है। यहाँ पत्रकारिता, पत्रकारहरूको पनि एउटा गुरु, तपाईँको दृष्टिकोणमा नेपालमा विकास भएको आम सञ्चार माध्यम, audio, audio visual, print, online तमाम खाले सञ्चार माध्यमको भूमिकाका बारेमा कतिपय मानिसहरू प्रश्न गर्छन्, हुन त त्यसैमा लेख्छन्, बोल्छन्, तैपनि प्रश्न गर्छन्, साधन चाहिँ त्यही नै प्रयोग भएको छ।
कतिपय बायस भएको, मिसन ओरिएन्टेड भएको, सर्टेन मिसनका लागि मात्रै काम गरेको, जनताप्रति कता कता उत्तरदायी नभएको भन्ने यस्तो दृष्टिकोण पनि मानिस राख्ने गर्छन्। यो नेपालको राजनीतिक परिवर्तनसँगै उदाएको आम सञ्चार माध्यम, त्यसले निर्वाह गरेको भूमिका र सञ्चार क्षेत्रमा काम गर्ने अगुवाहरूको ल्याकत क्षमता, यसबारे तपाईँको अलिकति मेरो यो जिज्ञासा, आम जिज्ञासा पनि हो, तपाईँको नजरमा यो कस्तो देखिएको छ?
यो कस्तो छ भने यो चाहिँ अहिले कस्तो मिश्रित छ क्या। यो यसले धेरै राम्रो कामहरू पनि गरिरहेको छ हैन। अब यसले राष्ट्रका इस्युजहरूलाई अगाडि ल्याएर होसियार हुनुपर्ने पोइन्ट यो हुन् भनेर होसियारी गराउने काम नगरेको छैन। सम्पादकीयहरू अगाडि राखेर हेर्नुहोस्, ओप 8 पेजका आर्टिकल्सहरू हेर्नुहोस्, बहसमा उठाइएका कुराहरू हेर्नुहोस्, रेडियोमा भएका वार्ताहरूका कुराहरू गर्नुहोस्, अनलाइनमै आएका कैयौँ प्रसङ्गका कुराहरू नआएको छैन। तर त्यो सँगसँगै के भयो भनेदेखि पत्रकारिताले जुन एउटा स्वतन्त्र हिसाबले जुन चिन्तन मनन गरेर अगाडि जानु पर्थ्यो, आवश्यक पर्ने जति आवाजहरू त्यसमा लिएर आउनु पर्थ्यो, त्यो ल्याउन सकेको स्थिति चाहिँ छैन। त्यसैले भोइस फर अल भनेर भनेका छन्, भोइस अफ सम भइरहेका छन् हैन। अब हामी के भनिरहेछौँ, ए तपाईँहरू त भोइस अफ सम हुनुभयो, भोइस फर अल हुनुहोस्, नबोलिएका आवाजहरूलाई लिएर आउनुहोस्, प्रतिनिधित्व नभएका आवाजहरूलाई लिएर आउनुहोस्, छुटेका आवाजहरू, बिर्सिएका आवाजहरूलाई लिएर आउनुहोस् भनिरहेछौँ। अब यो प्रयास जारी छ। त्यसैले यसलाई पनि म चाहिँ निराश भएर आम सञ्चार माध्यमले केही पनि गर्न सकेन होइन, यो आम सञ्चार माध्यमले धेरै गरेको छ। विशेष गरी सूचना प्रवाहमा त धेरै नै गरिरहेको छ त। अहिले यदि आम सञ्चारलेबाट यदि सूचना प्रवाह नभए अहिले हामी कहाँ यो स्थिति हुँदैन थियो। त्यसैले रिपोर्टिङमा धेरै नै अगाडि गइरहेका छ अनि फास्ट पनि छ। तर यहाँ के छ भने सञ्चार गृह अथवा सञ्चार क्षेत्र आफैभित्र कस्तो छ त, यसको म्यानेजमेन्ट कस्तो छ हैन, यसलाई रन गर्ने ड्राइभिङ फोर्स के हो, यहाँनिर चाहिँ ऊ पनि असिलो अवस्थामा छ, स्वतन्त्र छ, स्वतन्त्रको लागि लड्ने स्थिति छ, तर त्यस बचाउनको निमित्त उसले कसै न कसैमाथि भर पर्नु पर्ने स्थिति आइरहेछ हैन। अब यहाँ क्रयशीलता जनताको नबढ्या हुनाले फेरि आर्थिक अस्थिरताका कारणले गर्दा विज्ञापन फ्लो छैन हैन। आम सञ्चार माध्यमलाई धान्नुपर्ने जुन आर्थिक क्षमता राष्ट्रमा हुनुपर्थ्यो त्यो भइरहेको छैन। यसैले उसले कि राजनीति कि व्यापारमा गएर उसले भर पर्नु परिरहेछ। अब यो कन्टेक्स्टमा हेर्दाखेरि अहिले जति भए निराश हुनुपर्ने स्थिति छैन, तर के सन्तोष गरेर सबै ठिक भएछ भनेर बस्ने स्थिति छ त, यो होइन।
तपाईँको दृष्टिकोणमा समृद्ध देश र विकासका गतितर्फ उन्मुख देश, यी देशहरूमा प्रिन्ट, अडियो भिजुअल, अडियो र अनलाइन कुन चाहिँ प्रभाव बढ्ता जनतामा त्यसको प्रभाव बढ्ता परेको छ र खास गरी हाम्रो जस्तो देशमा यो 21औं शताब्दीमा कसको प्रभाव पर्ने र त्यसको प्रभाव चाहिँ अब समाप्त हुँदै जान्छ है भन्ने जस्तो देखिन्छ यो सरसर्ती हेर्दाखेरि तपाईँको दृष्टिकोण सुनाउँछ।
अब हाम्रो नेपालमा अहिले त रेडियो नै हो नि, एफएमको प्रभाव तुरुन्तै परिहाल्छ, अनि त्यसपछि अनलाइन। अब त अनलाइनको पनि एफएमको भन्दा बढी पर्थ्यो, तर अनलाइन प्रयोगकर्ताहरू कम भयो हैन। अब जस्तो ट्विटर, फेसबुक चलाउनेहरू, सोसल मिडिया चलाउनेको सङ्ख्या हो, त्यो कम्युनिटीभित्र उनीहरूको पनि फास्ट छ हैन, त्यो बढी नै राखेको छ। तर समग्रमा हेर्दा अझ रेडियो नै हो, पत्रिका पनि पछाडि छैन हैन। हामी कहाँ बाहिर कोही जस्तो स्थिति होइन, हामी कहाँ अलिकति पत्रिका पनि अगाडि नै गइरहेछ। अब टेलिभिजन त पहुँच भयो,
पश्चिमा देशहरूमा चाहिँ प्रिन्टले अब स्थान ग्रहण गर्न छोड्यो, त्यसको भूमिका बडा कमजोर रूपमा देखा पर्न थाल्यो भनेर भनिन्छ नि। हाम्रो देशमा पनि त्यो अलिकति शताब्दी गुज्रँदै जाँदा त्यो अवस्थामा प्रवेश गर्ला।
त्यो प्रवेश आउन सक्छ होसियार भएनौँ भने, प्रिन्टले आफूलाई जोगाउँदै गएन भनेदेखि त्यो परिस्थिति चाहिँ आउँछ नै, किन त्यहाँ पनि एकैपल्ट आएको होइन हैन, किनभने त्यो अनलाइन नै the way of media हुनसक्छ हैन, तर अनलाइन नै the way of media नहोला है भन्नेहरू पनि अहिले आइरहेछन्। अब यो रिसर्चमा छ। अब यो सबै चिजलाई हामीले देशको सबै चिजसँग जोडेर हेर्नुपर्छ कि एउटा समाज कस्तो छ, समाजमा राजनीति कसरी गइरहेछ, आर्थिक स्थिति कसरी गइरहेछ, सामाजिक परिवर्तनलाई हामीले कसरी ह्यान्डल गरिरहेछौँ, सामाजिक परिवर्तनमा हामीले नाम मात्र लिइरहेछौँ कि होइन, एउटा केही सामानहरू ल्याएर मात्र सामाजिक परिवर्तन जस्तो देखिरहेछ कि त्यहाँको मानिसको व्यवहार, सोचाइ यसमा पनि परिवर्तन भइरहेछ। यी सबै चिजले रोल खेल्छ, किनभने मिडिया भनेको त आइसोलेटेड सेक्टर त होइन नि, होइन, यही सोसाइटीकै हो, होइन। अब त्यो मिडियाभित्र पनि अलिअलि आश त कहीँ छ नि, मलाई राजनीतिक लाभ भइहाल्ला कि, सत्ता मोहमा बसेका मान्छेहरूलाई त्यो पनि नदेखिने त होइन। तर यो चाहिँ यसलाई चाहिँ कसरी हेर्नु राम्रो हुन्छ भने नेपालभित्रकै समाजमा हुर्केको नेपाली आम सञ्चार माध्यमले अहिले जति गरिरहेछ र विशेष गरी ती पत्रकारहरू जसले यस्तो प्रतिकूल परिस्थितिमा पनि, आर्थिक रूपमा प्रतिकूल परिस्थिति छ हेर्नुहोस्, अनि त्यसपछि यो तकनिकी हिसाबमा पनि त्यति अनुकूल परिस्थिति होइन, तकनिकी धेरै पछिल्लो किसिमको क्षमता भएका टेक्नोलोजी आइसकेको देशमा कम टेक्नोलोजी भएको कम टेक्नोलोजी युज गरेर काम गर्नुपर्ने स्थिति छ। त्यो पनि चोइस धेरै छैन, थोरै क्यामेराले धेरै उत्पादन अपेक्षा गर्ने समाजलाई दिनुपर्ने भइरहेछ। यस्ता धेरै अप्ठ्याराहरू छन्। तर त्यो गरेको हेर्दा चाहिँ मैले चाहिँ त्यसमा एउटा निराश भएर ल आम सञ्चार माध्यमले केही गरेन भन्ने स्थिति होइन। तर मैले भनिहालेँ, आम सञ्चार माध्यममा परेका जुन चुनौतीहरू छन् त्यसलाई उसले बेहोर्न चाहिँ उसको लागि पनि चुनौती छ धेरै। केही उसले मात्र गरेर हुँदैन, उसका लागि अरूले पनि गर्नुपर्छ, केही नियम कानुन पनि परिवर्तन गर्नुपर्छ। अब हामी कहाँ आएको परिवर्तन अनुरूपका कानुनहरू पनि समय समयमा बनिरहेको हुँदैन, होइन। जस्तो विज्ञापनले एउटा वातावरण बनाउन सक्थ्यो, जति वातावरण विज्ञापनको लागि आम सञ्चार माध्यममा आउने गरी बनाउन सक्नु पर्थ्यो, हामीले बनाउन सकेका छैन, त्यहाँ नै छ। त्यस्तै व्यवस्थापनका रोलहरू छन्, व्यवस्थापनमा त जादु हुन्छ भन्छन् नि, थोरै सामग्री थोरै संसाधनले बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ, यो सम्भव छ भनेर देखाउने त्यस्ता कुराहरू हामीले खै त मिडिया हाउसमा ल्याउन सके होइन। अनि त्यसपछि मिडियाका पनि सङ्ख्या मात्र बढेर हुँदैन है, अब त्यो मर्जको एउटा अर्को छ, मर्ज गर्दै गए त भइहाल्यो नि, सबैको आफ्नो आफ्नो बेस्ट ल्याएर उत्पादनलाई चाहिँ बेस्ट गराउन खोज्ने, त्यतातिर पनि हाम्रो ध्यान दिन सके। त्यसैले हामी एउटा दुईटा चिजमा सधैँ अल्मलिरह्यौँ अनि हाम्रा भित्रका जुन सम्भावनाहरू छन्, हाम्रा भित्रका जुन अवसरहरू छन्, त्यो खोल्ने हामीले फुर्सदै भएन कि कहिले कहिले बन्द भइदिँदा हामी केही पनि गर्न सक्दैनौँ नि, त्यो बन्दले गर्दा सबै चिज हामीलाई अप्ठ्यारो स्थितिमा पारिदिइरहन्छ। धेरै जसो त्यस्तो भइरह्यो।
आम सञ्चार माध्यममा वैदेशिक लगानीको जो अहिले 21औं शताब्दीमा त्यस्ता संसारमा हरेक देशमा भएका पनि छन्, तर हाम्रो जस्तो देशमा अलि सानो देश, कता कता हामी राष्ट्रियताका सवालमा बढी नै संवेदनशील छौँ, त्यस्तो देशमा त्यो आम सञ्चार माध्यममा वैदेशिक लगानी र एउटै सञ्चार गृहलाई सबै खाले online, print, audio visual as a होलमा सबै खाले दिँदा त्यो मिसनबाट गाइडेड हुन्छ र त्यो खतरनाक हुन सक्छ भन्ने यो दुई खाले अलग दृष्टिकोण राखिन्छ। कतिपय स्वतन्त्र पत्रकारिताका खातिर त्यो जरुरी छ भन्ने दृष्टिकोण राख्छन्। तपाईँको विचारमा यो वैदेशिक लगानी र mission oriented certain vested interest पर्दा पछाडिका खेलाडीहरूले प्रयोग हुने र त्यो मुलुकका लागि पनि घातक हुने र समाजलाई दिग्भ्रमित गर्ने हुँदा बलियो सबल खालको सञ्चार माध्यमलाई स्ट्यान्ड गर्न दिनु हुँदैन है भन्ने राजपाठको चक्षुबाट यसरी पनि हेरिन्छ। तपाईँको दृष्टिकोणमा यो ठिक कि बेठिक?
एउटै संस्थालाई सबै मिडिया पावर कन्सन्ट्रेट गराउनु त उचित हुँदैन नै, सैद्धान्तिक रूपमा पनि हुँदैन, व्यवहारिक रूपमा पनि हुँदैन, होइन। अब हामी त्यतातिर जानु नै पर्छ, एउटा पार्ट त्यो हो। अर्को वैदेशिक लगानी आवश्यक पर्छ टेक्नोलोजीहरूमा, होइन, सहज रूपमा आउन सक्ने टेक्नोलोजी, तर त्यो वैदेशिक लगानीले स्वतन्त्रतालाई नै फेरि खाइदिने, अस्तित्वलाई नै खाइदिने गरी ल्याउनु हुँदैन। यसैले सञ्चारमा ल्याइने वैदेशिक लगानीमा चाहिँ चेक एन्ड ब्यालेन्सका धेरै प्रावधानहरू राख्न सकिन्छ र त्यो राख्नुपर्छ र त्यतातिर हामी उन्मुख पनि हुनुपर्छ। त्यसैले वैदेशिक लगानी केही पनि गर्न सकिँदैन, तर नयाँ प्रविधि आइसक्यो बाहिर, होइन, अब त्यो ल्याउनको निमित्त गरे हो भने चेक एन्ड ब्यालेन्स सहितको प्रेस स्वतन्त्रतालाई जोगाउने, आफ्नो आवाजलाई आफूले जे ठिक ठानेको छ त्यो गर्न सक्ने स्थितिको लागि अब हामीले प्रश्रय दिनु उचितै हुन्छ। तर त्योदेखि बाहेक अरू क्षेत्रमा वैदेशिक लगानी जुन हामी भन्छौँ त्यसरी आम सञ्चारमा दिँदा, किनकि आम सञ्चार संस्था भनेको आफूमा मात्र सीमित संस्था होइन, संस्थाभित्रको काम मात्र आम सञ्चार माध्यमले गर्दैन कि राष्ट्रको काम गरिरहेको हुन्छ। त्यसैले त यसलाई फोर्थ स्टेट भनिरहेछ। संस्था एउटै हो नि, अर्को संस्था ए भन्ने संस्था र आम सञ्चार संस्थामा के फरक? एउटै हो, तर फरक छ, किनकि ऊ मल्टिपल रिस्पोन्सिबिलिटिज लिएर बसिरहेछ, उसले मल्टिपल अब्जर्भेसन गर्नुपर्ने स्थिति छ, हैन? तर अर्को संस्थालाई त्यति नै मल्टिपल गर्न पर्दैन। अर्को कुरा फेरि सर्भिस छ, यहाँ बिजनेस गर्नुपर्ने पनि स्थिति छ, एडभर्टिजमेन्ट पनि बडा अप्ठ्यारो स्थिति छ, बुझ्न पनि अप्ठ्यारो छ, प्र्याक्टिस गर्न पनि अप्ठ्यारो छ, हैन? तर सर्भिस गर्न त सकिन्छ नि त। कति देशमा देखाएका पनि छन् सर्भिस गरेर। त्यसैले हामीले पनि यो सक्छौँ, नसक्ने होइन, तर व्यवस्था मिलाउनेतिर जानु पर्यो। कसरी प्रबन्ध मिलाउने, हैन? आफ्नो आफ्नो हाउस अर्डरमा राख्ने भन्छ नि, हामीले सक्ने जति उच्चतम गर्दै जाउँ, अनि आउने चुनौतीहरूलाई बेहोर्नका निमित्त हामीसँग शक्ति बढ्दै जान्छ।
तर यो दुवै भएको देखिन्न नि, वैदेशिक लगानीको पनि संसारहरू खुलेको देखियो अनि सबै खाले एउटै संसार त्यसरी पनि प्रारम्भ भएको हामी कहाँ देखिन्छ र शासक पक्ष त्यसमा काहीँ न काहीँ त्यो चुकेको छ र त्यो कार्यान्वयन गर्न अक्षम जस्तो देखिया छ। फेरि
अब यसमा करेक्सन चाहिन्छ, यसमा हामीले अब शुद्ध गर्दै जानुपर्छ। अब एक के जे भयो त्यसलाई नै सबै ठिक छ भनेर रुल नै त्यसैले बनाउँदै गयौँ भने चाहिँ हामी एउटा खतरनाक पोइन्टमा पुग्न सक्छौँ, हैन? हाम्रा सवालहरू अरूले गरिदिनु पर्ने स्थिति आउन सक्छ, हाम्रा सवालहरूलाई हामी आफैले ह्यान्डल गर्ने स्थिति नआउन पनि सक्छ। किनभने यो कन्सेन्ट भन्ने पनि कस्तो छ भन्ने विद्वानहरूले भनेको कुरा दोहोऱ्याउने मात्र हो, म्यानुफ्याक्चर गर्न सकिन्छ, हैन? तपाईँको स्वीकृतिलाई पनि बनाउन सकिन्छ, हैन? आम स्वीकृति जनमत सिर्जना गरे जस्तै स्वीकृति पनि सिर्जना गर्न सकिन्छ, किन वातावरण त्यस्तै बनाइन्छ, हैन? अब यो कम्युनिकेसनको मिडियाद्वारा हैन, ओपन त्यसलाई अब मैले भने जस्तो स्वीकृति निकालिदिन्छु म, उत्पादन गरिदिने, हैन, फ्याक्ट्रीबाट निकाले जस्तो हो।
ओपिनियन मेकर एडभोकेसी।
यो स्थिति त रोक्नलाई त्यसैले हामी सधैँ नै सतर्क हुनुपर्छ, सधैँ नै सजग भइरहनुपर्छ, हैन? क्रियाशील पनि त हुनु पर्यो नि। अहिले हामीहरूले यसो हेर्दा के गर्यौँ भने 10 वर्ष हामीले एउटा दुईटा कुरामा घुमी घुमी बिताइरहेछौँ, हैन? अब हामी बाँकी 15-16 महिना फेरि हामी एउटै कुरामा अल्मलिरह्यौँ भने अलिकता पाइला अगाडि चालौँ न, हैन? गर्ने भने चिज गरौँ, अनि त्यसले आउने के नतिजा हुन्छ? अब समाधान भयो भन्ठान्छौँ, त्यो चाहिँ समस्या भइदिन्छ, अब फेरि त्यसलाई समाधान गर्दै जानु पर्यो। त्यसैले अलिकता क्रियाशीलताको कमी हो, अनि अलिकता खालि शक्तितिर मात्र जान खोजियो, केही गरौँ भन्ने भाव, अनि देशभित्र भएको ऊर्जा र पुँजीलाई अलि चिन्न छाड्यौँ कि हामीले। मलाई चाहिँ यहाँनिर चाहिँ गुनासो गरेको होइन, तर देशभित्रको ऊर्जा, देशभित्रको पुँजी, देशभित्रको चिन्तनलाई अलिकता सोच्ने हो भने केही गर्न सक्ने अवस्था छ।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै विषय, हाम्रो सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूको शिक्षाका बारेमा मानिस प्रश्न गर्छन्, उनीहरूको ल्याकत क्षमताका बारेमा प्रश्न गर्छन् अनि एकदम बायस भएर येलो जर्नलिजम हुन थाल्यो भन्ने बारेमा पनि मानिस प्रश्न गर्छन्। भिक्टिम भएको कतिपय मानिस मरेको विभिन्न घटनाहरू त्यस्तो छताछुल्ल छ। त्यस्तै पार्टी ओरिएन्टेड क्याडर्सहरूले हरेक सञ्चार माध्यममा कब्जा गरेको र पर्दा पछाडिका तागतको हितमा काम गरेको भनेर आरोप लाग्ने गर्छ। फलतः सोसाइटीलाई दिग्भ्रमित गर्ने काम भइरहेको छ। एक, त्यो सञ्चार क्षेत्रमा काम गर्ने मानिसको शिक्षा छैन। नम्बर 2, ऊ प्र्याक्टिकल समाजलाई राम्ररी बुझ्ने प्रयत्न पनि गरेको छैन। तेस्रो, ऊ पूर्वाग्रह बस्छ। र चौथो खाले सञ्चार पनि छ जसको समाजमा औचित्य छैन, प्रभाव छैन, तैपनि ऊ लपेटेर जबरजस्ती निकालिरहेछ अथवा प्रसारण गरिरहेछ, प्रकाशित गरिरहेछ। त्यसले झन् अर्को ठगीको धन्दा प्रारम्भ गरेको छ भने यस्तो दृष्टिकोण पनि मानिस राख्छन् र बार्गेनिङको चरम आधार छ, चरम अवस्था छ भनेर भनिन्छ। यसलाई आम सञ्चार क्षेत्रको गुरु भएको हुनाले मैले उद्दिष्टता गरेँ यो प्रश्न कसरी हेरिनुपर्छ र कसरी सम्हालिनुपर्छ, इन सर्टमा कृपया।
अब यो तपाईँले तुलना गर्नुभयो भने विगतमा कस्तो थियो र अहिले कस्तो थियो भन्नुभयो भने त्यो क्षमतै नभएको होइन कि अहिले आफ्नो क्षमता अनुरूप काम गर्न नसकेको स्थिति चाहिँ छ, हैन? क्षमतै नभए भनेर उहाँ। अनि अर्को कुरा हामीले सुरुमै स्पष्ट हुनुपर्ने कुराहरूमा हामी अलिकता स्पष्ट भइरहेनौँ। राजनीतिक पत्रकारिता गर्नेले राजनीतिक पत्रकारिता गरे हुन्छ, होइन, पोलिटिकल कम्युनिकेसन गर्ने नै राजनीतिक दलको पोलिटिकल कम्युनिकेसन मानिँदैन के त्यहाँ। राजनीतिक कर्मी भएर राजनीतिक सञ्चार गर्नु न, तर पत्रकार यदि भन्नुहुन्छ भने त्यो पत्रकारले अपनाउनु पर्ने जुन आधारहरू छन्, पत्रकारले जुन सम्मान गर्नुपर्ने चिजहरू छ, त्यो गर्न त सक्नु पर्यो नि। त्यसैले एकातिर एउटा दल विशेषको झन्डाप्रति दायित्व लिने अनि अर्कोतिर पत्रकार भन्ने यो चाहिँ हामीले छोड्नुपर्छ। अब जति भइराखेको छ यो पनि हुनु हुँदैन थियो, किनकि अहिले हामीले 26 वर्ष जति बिताइसकेका छौँ स्वतन्त्र नेपालमा, होइन। अब तर करेक्ट भएन हामी कहाँ, होइन, अझ पनि छ। तर तपाईँले तुलनात्मक रूपमा हेर्नुभयो भने हिजो कुनै पक्षलाई लेख्नै नसक्ने पत्र र पत्रिकाहरू, पत्रकारहरू आज अलिकता सकेसम्म बढी पक्ष, सकेसम्म सर्वपक्षीय दिन त थालेको छ नि। तपाईँले यसलाई भित्तामा राखेर हेर्नुभयो भने छुनै नहुने विषय, छुनै नहुने दल, छुनै नहुने नेता थिए आम सञ्चारका लागि। तर अहिले त्यस्तो छुनै नहुने नेता, छुनै नहुने दल, यो स्पिरिट चाहिँ छैन। तर एजेन्डा च्याम्पियन गर्ने कुरामा कुनै विषयवस्तु र कसैलाई एउटा ठुलो बनाउने, होइन, एउटा भीमकाय स्वरूप बनाइदिने हिसाबमा अहिले हामीहरू पनि के भइरहेछ भने त्यो अघि नै हामीले कुरा गऱ्यौँ नि, सत्ता मोह, त्यसको आँचमा उनीहरू परिरहेका छन्। त्यो सत्ता मोहका कारणले गर्दा भोलि मलाई पनि केही मिलिहाल्छ कि भनेर त्यो गरिरहेछौँ। तर जहाँसम्म मैले पत्रकारहरूसँग को विचार विमर्श समय समय उहाँहरू यस विषयमा सचेत चाहिँ हुनुहुन्छ। सचेत के भनेदेखि ए हामी त पत्रकारहरू हौँ है, हाम्रा लागि सबैको आवाज इम्पोर्टेन्ट रहन्छ, हामीले हेर्नुपर्ने सबैको पक्ष चाहिँ हो है भन्नेमा उहाँहरू हुनुहुन्छ। तर त्यो लेख्ने बेलामा, गर्ने बेलामा त्यो अभ्यास गर्न नसकेका स्थिति चाहिँ हो। र म खुसी केमा छु भने यो कुरालाई रेकग्नाइज गर्नु पनि ठुलो कुरा हो, होइन। उहाँहरूले रेकग्नाइज गर्नुभएको छ, कमसेकम राजनीतिक कर्मीहरूले म चाहिँ यही राजनीतिक दलको प्रचार प्रसार गर्छु, म चाहिँ पत्रकारिता गर्छु भन्नेमा एउटा सीमारेखा चाहिन्छ भन्ने बोध चाहिँ छ। यसमा मलाई चाहिँ आशा लागिरहेछ, होइन। अब यसले स्फुरण हुने मौका पायो भने पत्रकारहरूमा एक थरी राजनीतिको एडभोकेसी गरेर जानुहुन्छ, अर्को थरीले पत्रकार भएर त्यो राजनीतिलाई हेरिरहनुहुन्छ। एक थरीले एउटाको क्याडरै भएर प्रचार गर्नुहुन्छ, अर्को थरीले क्याडर होइन, आवश्यक छ, मेरिट छ, राम्रो छ, प्रचार गरिदिन्छ। जस्तो चुनावका प्रसङ्गहरूमा होइन, उसले गर्छ, तर फलानुलाई भोट देऊ भनेर कहिले पनि आउँदैन। निर्वाचन हुनुपर्छ, निर्वाचनमा मत पनि खसाल्नुपर्छ, यो एडभोकेसी हुनसक्छ, तर यसैलाई भोट दिनु है यसपालि भनेर ऊ जाँदैन। यसै
क्रमशः सुधार हुँदै जाने हामी आशा।
होइन, अलिकता त्यो आशा त हामीले राख्नुपर्छ र त्यो क्षमता चाहिँ अहिले नेपालको पत्रकारिता जगतमा छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रामकृष्ण रेग्मी, प्राध्यापक पत्रकारिता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। Thank you sir, thank you.